यो तपाईँहरूले जहाँ पठाउनु भन्नुभएको छ, जे गर्नु भन्नुभएको छ, त्यो हामी चाहिँ सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पठाउँछौँ। हाम्रो यसमा केही भूमिका तपाईँले अप्ठ्यारो अल्झाउने भने केही पनि हुँदैन। मलाई पनि एउटा खुसी लाग्यो, किनभने अब हरेक आन्दोलनमा सबभन्दा पहिले टार्गेट चाहिँ तपाईँको चाहिँ नि प्रहरीको चाहिँ चौकी निकाय हुन्छ जहाँसुकै पनि, यो विगत आन्दोलनदेखि। तर यत्रो जनसमुदाय पुलिस नभई प्रहरी नभई हुँदो रहेनछ, हामी सुरक्षित रहेनछौँ भनेर पनि त महसुस पनि त्यो जनताले गर्छ। आखिर राज्य भनेको त चाहिँ फ्रन्ट लाइनमा त प्रहरी नै रहेछ नि, होइन? त्यस कारण यो पनि मलाई नगरपालिकाका आदरणीय उपमेयरज्यू, विभिन्न तह तबकाबाट आउनुभएका बालवाला र पूर्व जनप्रतिनिधिज्यूहरू, सबै सरोकारवाला उपस्थित महानुभावहरू, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुखज्यू, जिल्ला वन कार्यालय झापाका प्रतिनिधिज्यू, वन डिभिजन कार्यालय झापाका प्रतिनिधि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार। तपाईँहरूले यो राखेको मागसँग हामी पूर्ण सहमत छौँ। हाम्रो भूमिका यहाँहरूलाई थाहा छैन। हामी खालि होस्टेम हैँसै गरिदिने त्यो हो। हामीले यहाँबाट फरवर्ड गर्ने कहाँ कुन ठाउँमा पठाउनु पर्ने कुरा हामी पठाउँछौँ। म त यहाँ प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्न, 2-3 दिनपछि सर आइहाल्नुहुन्छ। यो कुरो सबै हामी जाहेर गर्छौँ सरलाई, उहाँले के उहाँको निर्देशनअनुसार हामीले काम गर्ने हो। यो तपाईँहरूले जहाँ पठाउनु भन्नुभएको छ, जे गर्नु भन्नुभएको छ, त्यो हामी चाहिँ सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पठाउँछौँ। हाम्रो यसमा केही भूमिका तपाईँले अप्ठ्यारो अल्झाउने भने केही पनि हुँदैन। मलाई पनि एउटा खुसी लाग्यो, किनभने अब हरेक आन्दोलनमा सबभन्दा पहिले टार्गेट चाहिँ तपाईँको चाहिँ नि प्रहरीको चाहिँ चौकी निकाय हुन्छ जहाँसुकै पनि, यो विगत आन्दोलनदेखि। तर यत्रो जनसमुदाय पुलिस नभई प्रहरी नभई हुँदो रहेनछ, हामी सुरक्षित रहेनछौँ भनेर पनि त महसुस पनि त्यो जनताले गर्छ। आखिर राज्य भनेको त चाहिँ फ्रन्ट लाइनमा त प्रहरी नै रहेछ नि, होइन? त्यस कारण यो पनि मलाई खुसी लाग्यो। धेरै कुरा त हाम्रो वनको सरले पनि भन्नुभयो, हाम्रो प्रहरी प्रमुखज्यूले पनि भनिसक्नुभयो, होइन? हाम्रो भूमिका हाम्रो दायरा यहाँहरूलाई थाहा छैन होइन? हामीले होस्टेम हैँसेसम्म गरिदिने हो, हामीले यहाँहरूको माग सम्बन्धित ठाउँमा पुर्याइदिने हो। के अरे प्रहरी चौकी त्यहाँ हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो। तर चाहिँ अब साथसाथै अब आएको बजेटलाई फेरि पनि फ्रिज गर्ने कि प्रयोग गर्ने भन्ने चाहिँ यहाँहरूको पनि यसमा चाहिँ सोच्ने विषय हुन्छ। र यहाँहरूले शान्तिपूर्ण रूपमा आफ्नो एउटा असहमति अथवा माग अथवा धारणा जुन राख्नुभयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै समाजको हामी पनि एउटा सदस्य हो, तपाईँहरूभन्दा हामी पनि केही फरक होइन। अहिले कामको सिलसिलामा सेवाको सिलसिलामा केही फरक भूमिकामा होला, त्यस कारणले गर्दा त्यस्तो असहमति केही पनि छैन। समाज देश जनताकै लागि हो सबै हामीले काम गर्ने। त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यही अनुसार धारणा बुझेर यिनीहरूले चाहिँ नेगेटिभ रोल खेल्छन् कि अथवा यिनीहरूले त्यो के छ र हाम्रो स्वार्थ, हजुरहरूलाई चाहिँ बिगार्नुपर्ने हाम्रो केही छ र छैन नि। त्यस कारण यो त अझ हाम्रै निकाय हो, प्रहरी निकाय भनेको त्यहाँ हुनुपर्छ भन्ने छ। त्यस कारणले यति भन्दै यहाँहरू सबै सभालोकमा आएर आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद दिँदै यो आज चाहिँ अब हामीलाई पनि यहाँहरूले छुट्टी दिनुहुनेछ भन्ने चाहिँ म धारणा राख्छु।
त्यो भवन चाहिँ अलि नबन्नु छैन त साथी, के छ?
ल नमस्कार यति भन्दै हस् नमस्कार।
होइन सर, भवनको चाहिँ।